नगर प्रमुखज्यूले चाहिँ नि सबै फाइलहरू उहाँको उमा राख्नुभएको छ। अब उहाँले त्यो फाँसमा राख्न नपाउने हो, नियममा चाहिँ त्यस्तो हुँदैन होइन, तैपनि उहाँले चाहिँ बिचैबाट त्यो के अरे फाइलहरू अपहरण गर्नुभएको छ होइन, त्यो उहाँले गर्न पाउनुहुन्न। नभए अपहरण गरिसकेको फाइल उहाँले मुक्त गर्नु भएन भने अपहरणकारीको हैसियतबाट अब भुक्तानी नपाएका जनताले नगर प्रमुखज्यूलाई अब चाहिँ नि प्रश्न गर्नेछन् भन्ने मलाई लाग्छ। त्यो स्थिति नआओस्। अहिले मलाई अपुष्ट जानकारी भएअनुसार 35देखि 40वटा फाइल नगर प्रमुखज्यूकोमा छ। 16 गतेबाट फाइल रोकिएको छ भन्ने कुरा आछ। अब प्रमुख प्रशासकीय अधिकृतज्यूले बारम्बार भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि पहिले नै भन्छु म, नारायण पथ जस्तो नहोस्। नारायण पथको विरुद्ध म छँदै छैन, नारायण पथको प्रक्रियामा म सहमत छ, सबै कुरामा सहमत छ, समर्थन छ। यद्यपि मलाई के गरियो भन्दाखेरि नारायण पथ बाटो बन्न नदिने यो हो कि भन्ने जस्तो अनर्गल प्रचार पनि गरियो, त्यो थिएन होइन पनि अहिले पनि भन्छु। नमस्कार, अभिवादन सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूलाई। म धरान उपमहानगरपालिकाको नगर उपप्रमुख हैसियतबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। अहिले विशेष गरेर धरान उपमहानगरपालिकाको आन्तरिक विषयवस्तुलाई आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा बहिनीहरूमा लैजानका निम्ति यो पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यक ठानिएको कारणले गर्दाखेरि यो पत्रकार सम्मेलनको आयोजना गरिएको बेहोरा म सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर अहिले धरान उपमहानगरपालिकामा योजना अनुगमन तथा योजनाको बजेट निकासको प्रक्रियाको एउटा एकदम चटारोमा हामी छौँ। हामी योजनाहरू अनुगमन गर्ने, अनुगमन गरेको योजनाहरू बिल भुक्तानी हुँदै अगाडि बढ्ने स्थिति अहिले छ। त्यो बिचमा अब एउटा समस्या अहिले पैदा भइरहेको छ। विशेष गरेर धरान उपमहानगरपालिकाको सबै योजनाहरू जो अनुगमन गरिएका योजनाहरू भुक्तानी भइसकेका भुक्तानी भइसके बिचमा अनुगमन भएर थुप्रै योजनाहरू पेन्डिङ भइरहेका छन्। त्यो पेन्डिङ भइरहेको योजनाहरूको हकमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले अनुगमन गऱ्यौँ, अनुगमन गरेर प्रक्रियामा छिरेका सबै फाइलहरू अहिले विशेष गरेर यही 16 गतेदेखि चाहिँ नि ती फाइलहरू नगर प्रमुखज्यूकोमा पुगेर रोकिएको र अल्झिएको अवस्था छ। अब यसले हामीलाई गम्भीर बनाएको छ। किन भन्दाखेरि योजना छनौट प्रक्रियादेखि बजेट को पुस्तक प्रकाशनदेखि लिएर कार्यान्वयनको प्रक्रिया हुँदै त्यसलाई अन्तिमसम्म गर्दाखेरि विभिन्न चरणहरू प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो पुरा गर्ने अन्तर्गत सबै प्रक्रियाहरू पुरा गरेको, जस्तै बजेट सम्झौता, बजेट सम्झौतापछि योजना अनुगमन, योजना अनुगमनपछि बिल भुक्तानीको निम्ति प्रोसेस प्रक्रिया अगाडि बढाउने कुरा सम्म सबै कुरा भइसकिसकेपछि त्यो बिल भुक्तानी हुनु पूर्व नगर प्रमुखज्यूले चाहिँ अहिले अस्ति 16 गतेदेखि 35देखि 40वटा फाइलहरू रोकिएको कुरा कर्मचारी साथीहरूले जानकारी गराउनु भएको छ। म पत्रकार सम्मेलन मार्फतमा के आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिले यो कार्यले धरान उपमहानगरपालिकालाई गम्भीर क्षति गर्न सक्छ। यसका निम्ति नगर प्रमुखज्यूले यसलाई पुनर्विचार गर्नुपर्छ। किन भन्दाखेरि सङ्घ र प्रदेशको सशर्त अनुदानको बजेट हामी जो कार्यान्वयन गर्दैछौँ यो 24 गते 12 बजीभित्रमा त्यसलाई हामीले चाहिँ नि बिल भुक्तानी गरेनौँ भने त्यो पैसा फर्केर जान्छ। यस्तै गरी सङ्घ र प्रदेशको समपूरक अनुदान पनि यो 24 गते 12 बजेभित्र प्रक्रिया पुरा गरेर मतलब त्यसलाई बिल भुक्तानी भएन भने त्यो पैसा फर्केर जान्छ। यस्तै गरी सडक बोर्डको चाहिँ नि रकम 24 गते 12 बजीभित्र बिल भुक्तानी भएन भने त्यो पैसा फर्केर जान्छ। यो आन्तरिक स्रोत र सामान्यकरणको बजेटहरूको हकमा चाहिँ त्यो नगरिक कोषमा रहने भएको त्यसले समस्या नपर्न सक्छ, त्यो पछि त्यो चाहिँ रकम सर्ने हुन्छ। त्यसले गर्दाखेरि यो तिनवटा विशेष गरेर तिनवटा रकम चाहिँ फर्किने अवस्था अहिले आएको छ। अब तपाईँलाई यो योजनाहरू चाहिँ रोकिने हो भने के हुन्छ भन्दा समस्या छ। यो योजना रोकिएको कारण नगरको चाहिँ प्रमुख प्रशासकीय अधिकृतको कारणले होइन, उहाँले सबै साइन गरिसक्नु भएको छ। लेखाको चाहिँ अधिकृतले प्रक्रियालाई चाँडो पुरा गर्ने निम्ति तदारुकता दिइराख्नु भएको छ र योजना अनुगमनको चाहिँ टिमले हामीले योजनालाई तीव्र गतिमा अनुगमन गरेर प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। यी यावत हुँदा हुँदै पनि नगर प्रमुखज्यूले चाहिँ नि सबै फाइलहरू उहाँको उमा राख्नुभएको छ। अब उहाँले त्यो फाँसमा राख्न नपाउने हो, नियममा चाहिँ त्यस्तो हुँदैन होइन, तैपनि उहाँले चाहिँ बिचैबाट त्यो के अरे फाइलहरू अपहरण गर्नुभएको छ होइन, त्यो उहाँले गर्न पाउनुहुन्न। किन नियममा उहाँकोमा जानुपर्ने कानुनी प्रक्रिया हुनुपर्छ, त्यो कानुनी प्रक्रिया पनि छैन। बिचैमा फाइलहरू शाखा महाशाखाबाट लिएर जुन ढङ्गले चाहिँ नि अब नागरिकलाई दुःख दिने काम गर्नुभएको छ, नागरिकभन्दा माथि हामी धरानका कोही मेयर उपमेयर वडाध्यक्ष हुन सक्दैन। यो हामीले गरेको नागरिकको काम हो र नागरिकको गरिएका कामको बिल भुक्तानी नगरले गर्नुपर्छ। त्यो नगरले गर्नुपर्ने दायित्व चाहिँ नि जिम्मेदारी खोस्ने अधिकार कसैलाई पनि हुँदैन। त्यसैले गर्दा यो कुरालाई गम्भीर रूपमा मनन गर्नुपर्छ नगर प्रमुखज्यूले। र फेरि पनि मैले जनताको लगानी र जनताको कामको भुक्तानी 24 गते 12 बजीभित्रमा भुक्तानी नभएर त्यो बजेट फिर्ता भएमा त्यसको जिम्मेदारी नगर प्रमुखले लिनुपर्नेछ। अहिले उहाँले चाहिँ नि अब प्रमुख प्रशासकीयज्यूलाई देखाइराख्नु भएको छ भने सुन्नमा आएको छ वा अरू कसलाई, यो प्रमुख प्रशासकीय अधिकृतजीले कुनै पनि योजना रोक्नु भएको छैन। प्रक्रिया र विधिसम्मत भएका सबै योजनालाई उहाँले प्रक्रिया अगाडि बढाएको, फाइल बढाएको, लेखामा पुगेको फाइललाई उहाँले चाहिँ नि थुतेर राख्नुभएको छ र यसले गम्भीर समस्या निम्त्याउँदैछ। र म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, त्यो योजनाका बजेटहरू विशेष गरेर सङ्घ र प्रदेशको सशर्त अनुदानको पैसा, सङ्घ र प्रदेशको समपूरक अनुदानको पैसा र सबोर्डको पैसा फर्केर गयो भने 5देखि 7 करोड करिब बजेट फिर्ता भएर गयो भने त्यसको जिम्मेदारी, त्यसको जवाबदेहिता यो फाइल जसले लुकाएको छ, जसले बाटोको बिचबाट अपहरण गरेको छ त्यसले जिम्मा लिनुपर्छ। त्यो चाहिँ अब अमुक कोही कर्मचारी वा शाखालाई जिम्मा दिएर चाहिँ हुँदैन। त्यसले गर्दाखेरि नागरिकको भावनालाई सुनवाई गर्दै नगर प्रमुखज्यूले ती लगेको फाइलहरूलाई अपहरण मुक्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्न चाहन्छौँ। र हामी अब 10 गते हामी आइतबार पनि हामी नगर प्रमुखज्यूलाई यस विषयमा ध्यान आकर्षण गराउनेछौँ। उहाँले अपहरण गर्नुभएको फाइल अपहरण मुक्त गर्नुहुनेछ, नभए अपहरण गरिसकेको फाइल उहाँले मुक्त गर्नु भएन भने अपहरणकारीको हैसियतबाट अब भुक्तानी नपाएका जनताले नगर प्रमुखज्यूलाई अब चाहिँ नि प्रश्न गर्नेछन् भन्ने मलाई लाग्छ। त्यो स्थिति नआओस्। नगर प्रमुखज्यूले जिम्मेदार भएर प्रक्रिया पुरा गरेर अगाडि बढेका फाइलहरूलाई विधिसम्मत ढङ्गले अगाडि बढ्नको निम्ति सहजीकरण गर्न समन्वय गरिदिनको निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र म फेरि पनि भन्छु, सङ्घ र प्रदेशको सशर्त अनुदानबाट भइरहेका योजनाहरू 24 गते बेलुकी 12 बजेसम्ममा भुक्तानी भएन भने फर्किएर जान्छ, त्यो पुनः नगरपालिकामा आउँदैन। सङ्घ र प्रदेशको समपूरक अनुदान 24 गते 12 बजेभित्र त्यो कार्यान्वयन भएन भने त्यो फर्केर जान्छ, त्यो नगरपालिकामा आउँदैन। सडक बोर्डको चाहिँ सम्पूर्ण रकम 24 गते 12 बजेभित्र भुक्तानी भयो भने भयो, नभए त्यो फर्केर जान्छ, नगरपालिकामा आउँदैन। तर अब दुईटा यो के अरे आन्तरिक स्रोत र सामान्यकरणको चाहिँ नि पैसा चाहिँ हामी यहीँ फर्किँदा पनि यहीँ आफ्नै कोषमा रहने भए त्यसमा समस्या नपर्न सक्छ। यति बाहेकका तिनवटामा चाहिँ समस्या पैदा हुने हुन्छ। यो कुरा चाहिँ गम्भीर विषयवस्तु र यो नागरिकको पैसा र नागरिकको लगानी डुब्न दिनु हुँदैन नगर प्रमुखज्यूले। अर्को कुरो, अब अहिले 16 गतेदेखि लेन्दी भएर जुन समस्या पैदा भइरहेको छ, अब अन्तिममा 22-23 गते वा 23-24 गते चाहिँ नि चापमा त्यो फाइल प्रक्रिया अगाडि बढाउने हो भने कर्मचारीलाई दोष दिएर फेरि मुक्त हुन पाइँदैन। किन भन्दाखेरि अहिले नै प्रोसेसमा लाएर एउटा फाइल हेर्नको निम्ति 1 घन्टादेखि 1.5 घन्टादेखि 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ। एउटा फाइल कर्मचारीले कम्प्लिट अध्ययन गरेर त्यसका बिलहरू, त्यसका प्रक्रियाहरू हेर्नको निम्ति 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ एउटा फाइलको। र त्यसलाई इस्यु गर्नको निम्ति चेक इस्यु गर्दासम्म करिब 10 मिनटदेखि 15 मिनटसम्म लाग्छ। त्यो समय रहन्छ कि रहँदैन, त्यो संवेदनशीलतालाई बुझ्नुपर्छ नेतृत्वले भन्ने मलाई लाग्दछ। र फेरि पनि म के भन्छु भन्दाखेरि अब यो अपहरणमा परेको फाइललाई होइन लेखा शाखामा नगर प्रमुखज्यूले फिर्ता दिनुहुनेछ, कुनै बिना शर्त फिर्ता दिनुहुनेछ। धरानको नागरिकको पैसा, नागरिकको लगानी र नागरिकले गरेका कामलाई नगर प्रमुखज्यूले सम्मान गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। किन भन्दाखेरि अब त्यो फाइल म फेरि पनि भन्छु, रोकिएका फाइल प्रमुख प्रशासकीयकोमा छैन, रोकिएका फाइल उपप्रमुखमा छैन, रोकिएको फाइल योजना महाशाखामा छैन, रोकिएको फाइल आर्थिक मतलब लेखा शाखामा छैन। त्यो फाइल नगर प्रमुखज्यूले सबै फाइल अहिले चाहिँ नि उहाँको आफ्नै चेम्बरमा, उहाँको आफ्नै टेबलमा लगेर राख्नुभएको छ। त्यो फाइललाई अपहरणमुक्त गरिदिनका निम्ति समेत म यो पत्रकार सम्मेलन मार्फत म उहाँलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। केही प्रश्न भए साथीहरूले प्रश्न गर्नुहोला।
जस्तै यो अपहरण भन्ने शब्द आयो नि, अपहरण गरिसकेपछि त फिरौतीको केही माग हुन्छ क्या, नगर प्रमुखको माग चाहिँ के रहेछ?
अब यो यसबारेमा उहाँले जान्नुहुन्छ।
होइन, त्यही पनि त एउटा।
म तपाईँलाई अलिकति भन्छु ल, यो प्रोसेसको बारेमा मैले किन यसलाई अपहरण भने, फाइल अपहरण गरियो भनेर मैले भने म अलिकति तपाईँलाई राख्न चाहन्छु ल। एक, यो प्रोसेसमा बजेट तोक लाउने, तोकादेश गर्ने नगर प्रमुख, उहाँको प्रक्रिया, उहाँको काम सकियो। बजेट सम्झौता गर्ने प्रमुख प्रशासक अधिकृत, त्यो काम सकियो। योजना अनुगमन गर्ने जिम्मा नगर उपप्रमुखज्यूको होइन, नगर उपप्रमुखको सहितको एउटा टिम छ, त्यो समितिले अनुगमन गर्छ। त्यो अनुगमन प्रतिवेदन प्राप्त भइसकेपछि त्यो योजना, त्यो अनुगमन प्रतिवेदनको आधारबाट योजना महाशाखाले त्यो फाइल प्रमुख प्रशासकीय अधिकृत मार्फत हुँदै लेखा शाखामा जाने कानुनी व्यवस्था छ। त्यो बिचमा कसैले पनि त्यो फाइल थुत्न पाइँदैन, राख्न पाइँदैन। त्यो प्रक्रियाभन्दा बाहिर गरेपछि त्यसलाई के भन्ने भन्दाखेरि मैले चोइस गरेको शब्द त्यो। त्यसैले गर्दा ती फाइलहरू अपहरणमुक्त गरियोस् होस्, नगर प्रमुखज्यूले जनताको चाहिँ नासो जनतालाई हस्तान्तरण गर्नका निम्ति म आग्रह गर्छु। र यो सबै फाइल भोलि यसले सिर्जना गर्ने सबै जिम्मेदारी उहाँले लिनुहुनेछ। किनभने यसपछि
भनेपछि अहिले योजनाको कति
अहिले मलाई अपुष्ट जानकारी भएअनुसार 35 देखि 40वटा फाइल नगर प्रमुखज्यूकोमा छ। 16 गतेबाट फाइल रोकिएको छ भन्ने कुरा आछ। अब प्रमुख प्रशासकीय अधिकृतज्यूले बारम्बार भनिराख्नु भएको छ, अब समस्यामा परियो, सङ्कटमा परियो, यो के हो भनेर उहाँको कुराहरू आइरहेको छ। अब त्यो सबै जिम्मेदार हुनुपर्छ।
कति बजेट चाहिँ यो फारफरा भएन अथवा यो
अब करिब करिब 5 देखि 7 करोड जति बजेट दायित्व सिर्जना हुन्छ। यो बजेट फारफारेको भएन भने नगरपालिकाले कुनै हालतमा पनि बिहोर्नुपर्छ।
भनेपछि यो फ्रिज हुन्छ।
फ्रिज भएर गएको पैसा हामीतिर आउँदैन, त्यो आउँदैन।
अर्को वर्षमा फेरि
त्यो यो मैले अघि भने जस्तो हो होइन, सङ्घ र प्रदेशको सशर्त अनुदान फर्केर आउँदैन, गयो। प्रदेशको र सङ्घको समपूरक अनुदान पनि फर्केर आउँदैन होइन, सडक बोर्डको पैसा पनि फर्केर आउँदैन। अनि त्यो हामीले सम्झौता गरेको योजनाको पैसा त हामीले तिर्नु पर्यो नगरपालिकाले कानुन बमोजिम। भनेपछि त्यो दायित्व, नयाँ दायित्व चाहिँ नि धरान उपमहानगरपालिकालाई 5 देखि 7 करोड सिर्जना हुन्छ। त्यस्तो गम्भीर मोडमा, त्यस्तो सङ्कटमा चाहिँ नि कसैले राजनीति गर्नु हुँदैन।
कस्तो कस्तो योजनाहरूको फाइलहरू
सडक पूर्वाधार उयो हामीले कालोपत्रे गरेका छैनौँ, ठाउँ ठाउँ कालोपत्रे गरेका छौँ, ठाउँ ठाउँ उपभोक्ता समितिहरूले काम गरेका छन्, खानेपानीको छ, खाइ के को छ, थुप्रै कुराहरू छन्। उपमेयर भिजनकै कार्यक्रमका छन्, मेयर कोषकै कार्यक्रमहरू छन् होइन। अब उहाँले भनेपछि त्यो तल 17 नम्बरको त्यो चाहिँ नि उदयटोल जाने बाटो पनि परिरहेको, सबै परिरहेको छन् नि।
यो विषयमा चाहिँ अब यहाँहरूले चाहिँ एउटा जनप्रतिनिधिहरूको टिम अथवा यहाँहरू बसेर छलफल र समन्वय गर्नु भएको छैन
त्यो कुरा त नगर प्रमुखज्यूले गर्ने होला नि त। नगरको इन्स्टिट्युटको प्रमुख भएको हैसियतले यहाँभित्रका समस्याहरूको बारेमा खास भएको के हो भनेर उहाँले बोलाएर संवाद छलफल गर्ने होला। अब तर फाइल त्यसरी उहाँले बिचमा होइन, बिचैबाट लिएर जान मिल्दैन।
अब आइतबार यहाँहरू भेट्न जाँदै हुनुहुन्छ
आइतबार हामी के भन्दैछौँ, उहाँलाई भेट्न जाँदैछौँ, जनताको नासो जनतालाई फिर्ता गर्नु पर्यो होइन। र यसरी चाहिँ नि यो सङ्कटपूर्ण, यो एकदम संवेदनशील घडीमा एउटा चाहिँ नि यो कार्य गर्नु गलत हो।
भनेपछि को को जाँदै हुनुहुन्छ जनप्रतिनिधि?
हामी सबै जान्छौँ, जनप्रतिनिधि सबै जान्छौँ।
र आज एउटा यो आकस्मिक रूपमा पत्रकार सम्मेलनको आयोजना गरेको।
यो ढिलो हुन्छ भनेर मैले ढिलो हुन्छ भयो कहिलेकाहीँ अस्ति म तपाईँलाई फेरि पनि यो तपाईँहरूको पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छु। नारायण पथको ढल निर्माण, ड्रेन निर्माणमा मलाई जुन ढङ्गले नराम्रो देखाउन खोजिएको थियो नि, त्यस कारणबाट सचेत छु। किनभने त्यो पनि म के धरानको 10मा बन्दै गरेको नारायण पथ बन्नुपर्छ भन्ने मान्छे म पनि हो। अब हाम्रो यहाँ धरान उपमहानगरपालिकाको आन्तरिक विषयवस्तु थियो, त्यो डोजरको चाबी लिने दिने प्रश्न थियो, डोजर सञ्चालनसँग सम्बन्धित प्रश्न थियो, त्यो डोजरसँग त्यो सडकको कुनै साइनो सम्बन्ध नै थिएन त्यो होइन। तर त्यसलाई जोडेर अफवाह फैलाउने काम गरिएको कारणले गर्दाखेरि पहिले नै भन्छु म, नारायण पथ जस्तो नहोस्। नारायण पथको विरुद्ध म छँदै छैन, नारायण पथको प्रक्रियामा म सहमत छ, सबै कुरामा सहमत छ, समर्थन छ। यद्यपि मलाई के गरियो भन्दाखेरि नारायण पथ बाटो बन्न नदिने यो हो कि भन्ने जस्तो अनर्गल प्रचार पनि गरियो, त्यो थिएन होइन पनि अहिले पनि भन्छु। यो तपाईँहरूको पत्रकार सम्मेलनमा म भन्न चाहन्छु, मैले लिएको त्यतिखेरको डोजरको चाबीहरू चाहिँ यहाँका डोजर, यहाँका सरसामानहरू व्यवस्थित ढङ्गले चलाउँ, एउटा चाहिँ नियमबद्ध ढङ्गले चलाउँ, कसैको व्यक्तिगत वा एकजना व्यक्तिले नचलाउँ, त्यो आदेश मतलब संस्थागत चलाउँ भन्ने कुरा जोडिएको थियो। त्यसले यही कुरा हुन्छ कि भनेर अगाडि नै अब अहिले फाइल रोकिएको कसको कारणले गर्दा हो भनेर भोलि पब्लिकले सोधिएमा हामी भन्छौँ प्रमुख के अरे मेयर साहबले तोक आदेश दिएकै योजनाहरू हुन्, मेयर साहबले आफै तोक्लाएर गर्नु भनेर दिएका योजनाहरू उहाँको पहिलो प्रक्रिया पुरा भयो। दोस्रो सम्झौतासम्म गर्नुभयो प्रमुख प्रशासकले, त्यो प्रक्रिया पुरा भयो। त्यसरी योजना सम्झौता भएपछि कार्यान्वयनको प्रक्रियामा गयो, अनुगमन गऱ्यौँ, त्यो प्रक्रिया पनि हामी उपप्रमुख सहितको टिमले पुरा गर्यो। अब त्यो प्रक्रिया पुरा गरेर आएको बिलहरू प्रमुख प्रशासकीय अधिकृत मार्फत लेखा शाखामा पुगिसकेको थियो होइन। अब त्यो लेखा शाखाबाट भुक्तानी हुनुपर्ने, लेखा शाखाबाट उहाँले फाइलहरू थुतेर लिनुभयो भनेपछि यस भएको यस्तो हो। अब यो काम लेखाको कारणले गर्दा पनि रोकिएको छैन। लेखाको काम म तपाईँलाई फेरि पनि भन्छु, धरानका आम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले रोकिएको सबै फाइल लेखा शाखाको कारणले गर्दा रोकेको होइन। अहिले रोकेको सबै फाइल प्रमुख प्रशासकीय अधिकृतको कारणले गर्दा रोकेको होइन। अहिले रोकिएको सबै फाइल उपमेयरको कारणले गर्दा होइन। अहिले भएको यो रोकिएको फाइल हामी कसैले रोकेका छौँ, त्यो फाइल नगर प्रमुखज्यूमा छ। नगर प्रमुखज्यूमा भएको कारणले गर्दाखेरि त्यसको बिल भुक्तानी भएको छैन, ढिलाइ भएको कुरा समेत म तपाईँहरूलाई जानकारी गराउँछु। फेरि पनि
यसमा त्यो लिस्ट केही छ जस्तो कुन कुन योजना भन्ने?
लिस्ट छैन, अपहरण परिगएको छ। मैले अब त्यो भन्न पनि अप्ठ्यारो छ, किनभने अस्ति त्यो डोर हाजिरी जस्तै हुन्छ क्या यहाँ। अब फाइल जति मेयर साहबकोमा छ 16 गतेदेखि होइन, मेयर साहबकोमा छ क्या डोजर फाइलहरू सबै, अनि त्यो डोर हाजिरी जस्तै हुन्छ क्या, उहाँसँग छ। मैले कसरी बोल्ने भन्नु न, थुप्रै फाइलहरू छन्।
अनि उपमेयरज्यू, अघि मैले यहाँ के सुने भने दिउँसो यहाँको सेवा कार्य जो बजेटको लागि आइरहेको थियो उनीहरूले चाहिँ के भन्थ्यो भने जुन त्यो माथि 16को ग्यास जालीको 7 लाख रुपियाँ पैसा नदिएको कारणले चाहिँ रोकेको अरे मेयरले भन्ने कुरा।
हो त्यो कुरा, त्यसको जवाफ नगर प्रमुखले दिन्छ। र धरान 16को ग्याबिङ वालको बारेमा फेरि पनि म तपाईँलाई दोहोऱ्याएर
त्यो तपाईँहरूले चाहिँ त्यो सहमति हुनुभयो भने उहाँले।
त्यो सहमति गैर कानुनी काम गर्नलाई कसैले पनि कसैलाई अभिप्रेत गर्नु हुँदैन, त्यो गरिने छैन। फेरि पनि म त्यसप्रति दृढ ऊ छ, मतलब प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। त्यो योजना कार्यान्वयन हुँदैन, कार्यान्वयन हुनु हुँदैन होइन। अब कार्यान्वयन हुनै हुँदैन नि हजुर, होइन। त्यो त हामीलाई अब त्यस्तो कुरा गरेर हुन्छ त, गैर कानुनी काम गर्न लाएर हुन्छ त, त्यो गर्नु हुँदैन।
अब यो चालु वर्षकै यो बजेट कार्यान्वयनमा यो खालको परिरहेको छ होइन सर। अब जो स्थिति छ भनेपछि आगामी आर्थिक वर्षको बजेटको त हामीले केही तयारी नै केही गरेका
आगामी आर्थिक वर्षको बजेटको तयारीमा हामी लागिरहेछौँ, छलफल र संवादमा लागिरहेछौँ। अब नगर प्रमुखज्यूले पहल लिनुपर्ने हो, त्यो अलि खै के भन्ने त्यति भन्ने मैले। थपहरू साथीहरूको केही छ?
अन्यलै हुने हो।
बजेट बन्छ, बजेट बन्नुपर्छ,
भनेपछि नगर प्रमुखज्यूले इनिसिएटिभ लिएर अगाडि बढाउनु भने एक दुई दिनमा नै बजेट बन्न
त्यो त बजेट त बनिहाल्छ नि, बजेट बन्नुपर्छ। बनाउनको निम्ति हामी लाग्ने हो, त्यसका तयारीको निम्ति हामी लागिरहेछौँ, हामी इन्टरनल होमवर्कमा चाहिँ लागिरहेछौँ। तर जुन ढङ्गको चाहिँ नि इनिसिएसन लिएर अगाडि बढ्नुपर्ने हो, सरोकारवालाहरूले, सम्बन्धित पक्षवालाहरूले होइन, सोपानक्रमको जसले जिम्मा लिनुभयो त्यो चाहिँ पुगिरहेको छैन।
भनेपछि
बनेन भने चाहिँ के हो?
बनेन भने चाहिँ अब हामी बजेट शून्यताको अवस्थामा जान्छौँ, त्यसले सङ्कट पैदा गर्छ।
धराने जनताले र जनप्रतिनिधिहरूलाई
त्यो गर्ने, त्यो गर भनेर पठाएको होइन नागरिकले, त्यसो नगर्नुहोस् भनेर पठाएको, मिलेर मिलाएर काम गर्नुहोस् भनेर पठाएको। आफ्नो जिम्मेदारीभन्दा दायाँ बायाँ गरेपछि त्यो समस्या आइहाल्छ नि, त्यो नहोस् हामी चाहन्छौँ।
हामी जनता नै चाहन्छौँ श्रीलङ्काको अवस्था नहोस्।
श्रीलङ्काको अवस्था छैन, हुनु हुँदैन। थपहरू तपाईँहरूको केही प्रश्न छ कि पत्रकार साथीहरूको? ल, तपाईँहरू आइदिनु भयो, केही कुराहरू अब सुनिदिनु भयो, आम नागरिकमा लगिदिनको निम्ति आग्रह गर्दै म तपाईँहरूलाई धन्यवाद दिन्छु। Thank you.
मिना दिदीको प्रसङ्ग के छ?
कता कता।
अब यो बारेमा अहिले ठिक छ, अहिले यो विषयवस्तुलाई धन्यवाद दिन्छु म।
होइन, अब नवीन अनुसारलाई।
ठिकै छ।
किनभनेदेखि।